डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
केही यता साइबर सम्बन्धी मुद्दाको अभियोगमा सरकारसँग प्रतिरक्षा गरिराख्नुभएका अभियन्ता दुर्गा प्रसाईसँग भेट गर्नुभएको हो डाक्टर साहब, के कुरा रहेछ?
भेटेको
उहाँका आफ्नै खालका गुनासा छन्, सामाजिक सञ्जालमा केही विषयहरू त्यही अनुसार आइरहेछन्। उहाँको अविलम्ब रिहाई हुनुपर्छ भन्ने कोणबाट उहाँका शुभचिन्तकहरू सडक तताइरहेको परिस्थिति छ। खासमा उहाँको के कुरा रहेछ, के पाउनु डाक्टर साहब यथार्थ?
होइन, त्यो केही वर्ष पुरानो एउटा विषय थियो जहाँ उहाँले बोलेको भन्ने कुरा हो। अब त्यसलाई नै लिएर धरपकडको कुरा भएको भन्ने छ। अब मैले देख्दाखेरि प्रतिशोधमा आएको छ क्या यो। अहिले सबभन्दा डरलाग्दो पक्ष चाहिँ नेपालको के भयो भने प्रतिशोध। अब तपाईँले थाहा पाउनुभयो तल भैँसे पार्टीको एउटा प्रहरी अधिकृत नै निलम्बनमा परेको भन्ने छ नि त। त्यो विधिबाट समेत धन्दा चलाउने क्या, अनि जसले जे गरे पनि हुन्छ भन्ने भयो। ठगहरू, फरेबीहरू, चरित्र हत्याराहरू, यस्ता किसिमका प्रवृत्तिहरू हाबी भए क्या। राज्य कमजोर भएपछि यस्तो हुन्छ मैले भन्थेँ नि। जब राज्य कमजोर हुन्छ उसले दुईवटा काम गर्न सक्दैन, एउटा मान्छेको जीवधनको रक्षा गर्न सक्दैन, अर्को देशको सिमानाको रक्षा गर्न सक्दैन भन्ने कुरा गर्थेँ नि म। त्यो मध्ये एउटा प्रकरण हो यो। अरू सबै चाहिँ आफ्नो अब दुर्गा प्रसाईको बोली चाली जम्मालाई थाहा छँदैछ, त्यसरी बोल्नु उचित हुँदैन भनेर अनेकचोटि त मैले पनि नभनेको होइन। उनको चाहिँ भनाइ हिजो पनि के थियो भने मैले त भुइँ मान्छेसँग काम गर्नुपर्ने हो, भुइँ मान्छेले यस्तै मात्रै कुरा बोल्छन्, गाउँघरमा यस्तै शैली चल्छ, त्यो अनुसार मैले बोलेको हुँ, कुनै दुराशय होइन भन्छन्। त्यो सही हो, किन दुर्गा प्रसाईको मनमा त त्यस्तो पाप बोक्ने मान्छे जस्तो त मलाई पनि लाग्दैन। तर उनले चाहिँ ठाउँमा आफूलाई उभ्याएका छन्, त्यो ठाउँ दुर्भाग्यले कैयौँ कुराहरू खोज्छ त्यसले होइन। जस्तो अहिले प्रधानमन्त्री हाम्रो फन्दामा परे नि, अब प्रधानमन्त्रीको केही ल्याकत छैन भन्ने कुरा जम्मैलाई थाहा छ। दुर्भाग्य उनी यो देशको प्रधानमन्त्री छन्, हामीलाई प्रतिनिधित्व गरेर चाहिँ त्यहाँ पुगेका छन्। देशवासीहरूले माया गरेर जे भए पनि स्वदेशबाट आएको प्रधानमन्त्री कोरीबाटी गरेर मिलाएर यहाँबाट सकुशल फिर्ता गरौँ। इन्डियाको प्रधानमन्त्रीलाई त्यही कुरा गरे नि। इन्डियाको प्रधानमन्त्रीसँग पनि असहमत हुने मान्छे थिएनन् भन्ने कुरा त होइन नि। त्यहाँ दुध काट्ने, झट्टी हान्नु भन्ने, यो मोदी फाँसीवादी भन्ने मान्छेहरू त पक्कै थिए होला त्यहाँ, तर जम्मै एकजुट भएर कोरीबाटी गरेर सफल बनाएर चाहिँ प्रधानमन्त्रीलाई त्यहाँबाट चाहिँ वापस पठाए। अब हाम्रो के हाल भयो ल हेर्नुहोस् त। अब यो चिजलाई विषयवस्तु बनाउन लाग्यो भने यस्तो गर्नेहरूलाई चाहिँ दुर्गा प्रसाई बनाऊ भन्दाखेरि बनाउन नमिल्ने कुरा त होइन नि। विदेशमा प्रधानमन्त्रीको हुर्मत लिन पाइन्छ र? डेफिनेटली पाइँदैन। तर लिइयो नि त, हरेक ठाउँमा प्रधानमन्त्रीलाई दुत्कारियो नि त। यो पनि त एक खालको अब सामाजिक अपराधभन्दा अलि ठुलो कुरा हुन्छ, तर गल्ती नै हो नि त यो। प्रधानमन्त्रीलाई विदेशी भूमिमा दुत्कार्नु, जुत्ता हान्छु भन्नु, कालो मोसो लाउँछु भन्नु, बदनाम गर्नु, त्यो कुनै उपकारकारी काम हो त त्यो? तर यो सब त भइ नै रहेछ। दुर्गा प्रसाईले पनि तीमध्ये एउटा कुरा त्यसो गरेको भए क्षमाशील हुनुपर्छ मान्छेले, तर उनलाई मुद्दा मामिला लाएर दुरुत्साहन गर्ने जुन कुरा भइरहेछ त्यो त प्रतिशोधपूर्ण भयो। अब यही बिचबाट यो चिजलाई बुझ्नुपर्छ, कहाँ कसलाई कति मार्का परेको छ सुधार्नुपर्छ। अर्को त यसमा उपाय म केही पनि देख्दिनँ।
अब अरू कतिपय व्यक्ति चाहिँ यहाँ हिरासतमा पुग्न साथ त्यही दिनै सर्लक्कै अस्पतालमा पुग्ने, उहाँको चाहिँ अनसनै बसे पछाडि मात्रै अस्पताल भर्ना गर्नुपर्ने परिस्थिति, दोस्रो जीवन पाएको व्यक्ति, क्यान्सर सर्भाइभर, यी खालका तर्कहरू थिए। त्यसमा केही त्यस्तो राज्य संयन्त्रबाट प्रतिशोधै साध्दै गर्दा उहाँमाथि त्यस्तो कुनै व्यवहार भएको केही छनक उहाँले दिनुभयो कि?
प्रष्टै भन्नुभएको छ त्यसमा। उहाँलाई चाहिँ मानवाधिकार आयोगले बयानमै बोलाइसकेको छ वीर हस्पिटल सूत्रलाई, र उहाँ अनसन बसिसकेपछि सिंहदरबार वृत्तको डिएसपीको अब सहानुभूतिमा भनौँ न उहाँ अस्पतालमा पुनः भर्ना हुनुभएको छ। अन्यथा अस्पतालले त उहाँलाई डिस्चार्जै गरिसकेको। उहाँको भनाइ चाहिँ के थियो भने म अङ्कोलोजिस्ट अन्तर्गत टेक केयर गरिने मान्छे हुँ, मलाई चाहिँ अर्थोपेडिकले डिस्चार्ज गर्ने कागजमा सही गरेको छ भनेको छ। पुरै लखेटेरै पठाइदिएको त्यहाँबाट। त्यसपछि उहाँ यहाँ आउनुभयो, म पनि यहीँ भेट्न गएको थिएँ। जाँदा उहाँ त्यहाँ हुनुहुन्न भन्ने कुरा भयो। पछिबाट मैले उहाँको कानुन व्यवसायीलाई सोधपुछ गर्दा वीर अस्पतालमा भन्ने कुरा आएर मैले त्यहाँ गएर भेटेको हुँ। र वीर अस्पतालले त उहाँलाई डिस्चार्ज गरिसकेको र अस्पताल जस्तो संस्था चाहिँ त्यसरी राजनीतिको मतियार बन्नु मैले देख्दा दुखान्त हो। तदनुरूप मानव अधिकार आयोगले चाहिँ बयानमा बोलाइसकेको छ। अब यो मैले देख्दा किनभने सबै नेताहरू अस्पतालमै सुत्छन्, जम्मैलाई थाहा छ। कनकमणि दीक्षितको केस पनि हामीलाई थाहा छ, महिनौ दिनसम्म उहाँ त्यहीँ सुत्नुभएको हो। अरू हाम्रो यो अनसन बस्ने एकजना लेडी के नाम थियो भन्नु त, गोर्खा केसको नन्दमाया हो,
ए गोर्खा भुजेल नन्दमाया,
नन्दमाया मेरो विचार अहिले पनि जेल त्यहीँ नै होला। उहाँको श्रीमान त्यहीँ नै बित्नु नै भएको छ।
उहाँको अहिले त डेड बडी नै टिचिङ हस्पिटलमा छ।
अब गणेशमान त्यत्रो जनआन्दोलन हुँदा त्यहीँ नै गएर सुत्नु भएको हो। अनि दुर्गा प्रसाईलाई मात्रै लखेट्नु पर्ने भन्ने कुरा के आएर भने यो बेकारको कुरा हो। गलत हो भने हिजोदेखि गलत हो, अब सही हो भनेदेखि जन्मजात नेताहरूले सुविधा पाएका छन्, कुनै अर्को सामाजिक अभियन्ताले त्यो सुविधा नपाउने नलिने भन्ने कुरा के भयो र? सोसियल मिडियाले त यहाँ कुनै पनि नेता पक्राउ पर्ने बित्तिकै बिरामी भइहाल्ने यस्तो भनेर व्यङ्ग पनि कस्थे। त्यस कारण यो त्यति साह्रो दुरुत्साहन गरिनुपर्ने केस जस्तो मलाई लाग्दैन। अब पूर्वाग्रहबाट ग्रसित छ नेपाल सरकार भन्ने कुरा प्रष्टै देखिन्छ। प्रतिशोधपूर्ण काम गर्नु हुँदैन भन्ने कुरा मैले यो कैलाश सिरोहीको प्रकरणमा नि भनेको थिएँ। रवि लामिछाने चाहिँ प्रतिशोधमा आएका थिए त्यति बेला। अब अहिले तपाईँ देखिरहनु भएको छ जसलाई चाहिँ त्यति बेर प्रहरी जिम्मेवारीबाट चाहिँ मुक्त गरिएको थियो तिनै प्रहरी अधिकृतहरू अब फेरि पुनर्नियुक्त भएर चाहिँ नयाँ जिम्मेवारीमा चाहिँ आइरहेको। यो त पुरै प्रतिशोध भयो नि त। यो त प्रहरी भनेको नेपाल सरकारको हो नि, कुनै दलको हो र त्यो? उसले त देशको नियम कानुन अनुसार काम गर्यो कि गरेन हेर्ने कुरा त्यति मात्रै हो। नगरेको हो भनेदेखि दण्डित हुनुपर्छ, गरेको हो भने पुरस्कृत हुनुपर्छ। कसैको निजी होइन नि नेपाल सरकार र त्यसका संरचना निजी होइन नि। तर यहाँ त्यही छ, म भएँ भने मै हुँ। त्यही भावनाले प्रधानमन्त्री त्यहाँ जानुभयो, देखिहाल्नुभयो कस्तो हुर्मत भयो। अब यसबाट कस्तो पद्धति बस्यो त? ल अहिले एमालेको प्रधानमन्त्री छ, भोलि चाहिँ रासोपाको प्रधानमन्त्री होला मानिलिउँ, एमाले छोड्छ त? त यो कस्तो पद्धति हुन जान्छ त? हिजो बाबुरामलाई पनि किलर गो ब्याक भनेकै थिए। यसबाट हामी अझ एक्सपोज हुन्छौँ कि यसबाट हामीलाई राम्रो हुन्छ त? किलर देशका मान्छे पो रहेछ यिनीहरू भन्ने भयो, यस्तो लठुवा केही नजान्ने मान्छे पो नेपालमा प्रधानमन्त्री हुँदो रहेछ भन्ने भयो। यसबाट के फाइदा भयो त हामीलाई? कमी कमजोरीलाई त ढाकछोप पो गर्नुपर्छ त। विदेशमा बस्ने नेपालीले त अझ नङ्ग्याइदिने हो। तर अब हाम्रो अभ्यासै यस्तै छ, किनभने यो नङ्ग्याउने बेस बनाइदिने, यस्तो गर्न सिकाउने भनेका प्रधानमन्त्रीका पार्टीका मान्छे नै हुन्। दुर्गा प्रसाईकै केसमा त्यो चाहिँ साक्षात छ, जसले उनीहरूलाई कालो मोसो लगाइदिएका थिए। आफू अर्कालाई कालो मोसो लगाउने अनि आफूलाई चाहिँ अरूले फुलको माला लगाइदियोस् भन्ने कुरा अपेक्षा गरेको हो भने यस्तो सम्भव छैन। अहिले पनि उनीहरू त्यही बाटोमा छन्। दुर्गा प्रसाईलाई उनीहरूले गरेको व्यवहार त्यसको एउटा दृष्टान्त हो भन्ने मलाई लाग्छ।
हुन त यो प्रतिशोधपूर्ण भन्दै गर्दा डाक्टर साहब कि अहिले रवि लामिछाने जुन खालको बरबराहटमा छन्, उनका पार्टीबाट केही दिनका लागि भनेर विदेशै गएका नेताहरू हामी सभापति जोगाउनलाई भनेर दौडाएर आइपुग्यौँ भनेर भनिरहेको परिस्थिति छ। रासोपामाथि चाहिँ प्रतिशोध छ अथवा सरकार जसरी हुन्छ एकचोटि चाहिँ यसलाई जेलमा लगेर न्याक्न पाए भन्ने छ, डाम्न पाए भन्ने छ, अथवा त्यो अलि देखिएका दृश्यभन्दा फरक भएको भएर यो देखिएको छ?
त्यो चाहिँ फेरि अलिकति बेग्लै प्रकरण जस्तो मलाई लाग्छ। यो चाहिँ सहकारीका हजारौँ बचतकर्ताहरूको सम्पत्ति समाप्त बनाउने प्रायोजित प्रोपेगेन्डा जस्तो लाग्छ मलाई यो। किनभने यो सहकारी अपचलन गर्ने भनेको रवि लामिछाने त एउटा अंश मात्रै हुन्। यसको मूलमा चाहिँ काङ्ग्रेस एमालेका नेताहरू चाहिँ जोडिन्छन्, होइन?
अब मलाई चाहिँ धरानबाट बिहान फोन आइरहेको थियो, त्यो शब्द जो म यहाँ भन्न चाहन्थेँ अब नभन्नु होला आजैबाट। यो परिवारजनलाई जोडेर लुट्ने जुन श्रृङ्खला चलेको छ नि यहाँ, धनराज गुरुङ भने पनि अरू भने पनि होइन, अब त्यो तरिकाबाट उनीहरूले चाहिँ बचतकर्ताको सम्पत्ति चाहिँ अपचलन गरेका छन्। अब धनराज गुरुङको नाम अहिले मुख्य रूपमा आइराखेको छ होइन। अब बाँकी 5-7 जना यो सहकारी अपचलनमा जोडिएकाहरूको नाम मैले पटक पटक भन्ने गरेको थिएँ। त्यसमा एकजना त इच्छाराम तामाङ नै भइहाले, अर्को एउटा के तामाङ भन्ने पनि हामीले तिनको नाम लिइरहेका थियौँ। हिजो अस्ति त ओली उता जानुभन्दा अगाडि अर्को एकजना लेडीलाई नै सहकारी ठगीमै जोडिएकी रहेछन्, सहकारी बोर्डमा लगिएको रहेछ। अब हामी यहाँ रवि लामिछानेको खोजी गरेर हिँडेका छौँ, सङ्गीता तामाङलाई चाहिँ त्यसैमा उनको नाम छ, सहकारी बोर्डमा मनोनयन उन भने त्यो त पूर्वाग्रह भन्ने कुरा त क्लियर देखियो नि।
सङ्गीता तामाङलाई।
रवि लामिछानेले दुधले नुहाएका होइन, त्यो पनि क्लियर छ। तर अब हामी के गर्न सक्छौँ यसमा? यो त उनीहरूको धन्दा हो, उनीहरू नै यो गरेर हिँडिराखेका छन्। अहिले के भयो, रवि सत्ता बाहिर भए, हिजो सत्तामा आउँदा उनी पनि आजै राष्ट्रिय भाउजू भोलि नै राष्ट्रिय भाउजू, आजै 12 भाइ भोलि नै 12 भाइ भन्थे। मैले त्यही बेला भनेको थिएँ यो 12 भाइको कुरा सही हो, तर 13औँ भाइ चाहिँ रवि लामिछाने आफै हुन् म भन्थेँ। अब मेरो लागि त यी सब कुरा केही पनि नयाँ छैनन्। खालि मेरो चासो के छ भने जो खरब जति छ भन्ने छ, अब तपाईँ देखिरहनु भएको छ, कोही 100 रुपियाँ ज्यामी काम गरेर जम्मा गरेको भन्छन्, कोही साग बेचेर जम्मा गरेको भन्छन्, गगन थापा नै त्यो कुरा भन्थे। हो, तिनको चाहिँ बचतको के हुन्छ भन्नेमा मलाई चासो छ। अब रवि लामिछाने कवि लामिछाने भन्नेमा मलाई त्यत्रो भन्नु केही छैन, यिनीहरू समान मान्छे हुन् र यिनीहरू गैर जिम्मेवार मान्छे हुन्, जनविरोधी मान्छे हुन्, स्वार्थी मानिसहरू हुन्, यिनीहरूको चरित्र पनि राम्रो छैन।
अब उनीहरू त्यो ठाउँमा छन्, तर यहाँ राज्यले लिएको प्रतिशोध रूपी चरित्र अथवा के हो डाक्टर साहब कि जस्तो AP1 टिभीमा पनि त्यही जीबी राईले सहकारीबाटै सेयर लगानी गरेको देखियो, त्यही रिपोर्टले नै प्रस्तुत गरौँ। अब रवि लामिछानेको प्रश्न पारिदिइराख्नु भएको छ र बुझेको पनि हो, उनका कतिपय गल्ती कमी कमजोरी अथवा उनले गरेका कामहरू ठिक छैनन्, तर यहाँ चाहिँ सबै जुन डबल स्ट्यान्डर्डका छन् भन्ने जुन डाक्टर साहबले प्रश्न पार्दै आउनुभएको छ, अहिले चाहिँ त्यही AP1का ओनर रामेश्वर थापाको छोराको पनि पासपोर्ट पनि अमेरिकी रहेछ, यी खालका कुराहरू आइरहेको छ। जे होस् दोहोरो कुराहरू यहाँ पनि जोडियो, तर उनीमाथि चाहिँ केही पनि नहुने, धनराज गुरुङमाथि चाहिँ केही पनि नहुने, त्यो रवि लामिछानेलाई मात्रै न्याक्न पर्ने किन भन्ने खालका प्रश्नहरू गरिरहेको छ।
अब यो चाहिँ तपाईँले राम्रै कुरा उठाउनुभयो। अब दुर्गा प्रसाईले भनेको कुरा पनि यही नै थियो, 45 लाखसँग चाहिँ डबल नागरिकता छ भन्ने छ, उनको देखिहाल्नुभयो नियति। हाम्रो चाहिँ लालबाबु पण्डितको कुरा म बारम्बार भन्थेँ, उनले यही प्रवृत्तिको विरुद्धमा आवाज उठाएका थिए, देखिहाल्नुभयो, जनताले नै उनलाई चाहिँ अस्वीकृत गरिदिए। अब जहाँसम्म धनराज मनराज भन्ने कुरा छ, यसमा चाहिँ मेरो भन्नु के छ भने यो रासोपाका सांसद के के भनेका, चिनको भ्रमण गएका, के का त्यागे, अध्यक्षलाई बचाउन आइपुगे इत्यादि भन्नुभयो। अब कति कमजोर मानिसहरूको हातमा यो देश छ भन्ने दृष्टान्त त्यो पनि एउटा हो। उनीहरूले उनीहरूको पार्टीको अध्यक्ष बचाउँदा बच्ने हो र? यो त विधिको शासन, कानुनले आफ्नो बाटो आफै खोज्छ भन्ने जस्तो, कानुन बमोजिम जे हुन्छ म त्यो सामना गर्न तयार छु भन्नुपर्ने कुरा त यो हो नि त। तर उनीहरू भिडभाड जम्मा गरेर चाहिँ उन्मुक्ति लिन चाहिँ खोजिराखेका छन् इत्यादि भनिरहेछन् होइन।
प्रतिरोध भनिरहेछन्।
अब जहाँसम्म धनराज मनराज भन्ने कुरा छ, जसरी हिजो गगन थापाले रवि लामिछाने भने र संसदीय छानबिन समिति गठन गर्नै पर्छ भन्ने कुरा चाहिँ जोरदार रूपमा उठाए, आज त रासोपाले गर्नुपर्ने त्यो थियो नि त। उनीहरू किन चाहिँ धनराजको कुरा गतिलोसँग उठाउन गइराखेका छैनन् भने उनीहरू आफै कमजोर धरातलमा छन्। त्यसकारण मैले अघि पनि भने यो विषयमा डिबेट गर्नुकै केही अर्थ छैन। हामीले डिबेटलाई केन्द्रित चाहिँ कहाँ गर्नुपर्छ भने बचतकर्ताको के हुन्छ, यो जानीबुझी विषयान्तर गर्ने षड्यन्त्र हो। उनीहरूले त गोदेकै छन् त्यसै पनि। अब जीबी राई जीबी राई भन्छन् नि यिनीहरू। अब आजभोलि त के तर्क गर्न थाल्यो भने या त जीबी राई छैनन् छन् भने पनि आउँदैनन् भन्न थाले। त्यही बेला पनि भनेको थिएँ जीवी राई मारिन सक्छन् इत्यादि। अब मैले भन्यो भने कसरी मारिन सक्छन् भनेको भन्दैलान्, फेरि दुर्गा प्रसाई बनाइदेलान्। त्यस कारण राज्यको जो चरित्र बनेर आइरहेछ विधिको शासनमा यस्तो होइन नि, र विधिको शासन परिपालन गर्ने कायदा पनि यस्तो होइन। जसरी हामी सोसियल मिडियालाई पनि चाहिँ मिसयुज गर्छौँ। अब त्यही न्युयोर्कको कुरा गर्दाखेरि प्रधानमन्त्रीलाई जुत्ताले हानियो भन्ने कुरा चाहिँ ट्रोल बनाइयो, भरे कसैले जुत्तै उचालेको रहेनछ। अब अरू अरू चाहिँ अब उनका अभिव्यक्तिलाई लिएर पनि त्यसलाई ट्रोल बनाउने।
अहिले ट्रोल भइरहेछ, यथार्थ कति हो, we have गैँडाज भनेर आइरहेछ सामाजिक सञ्जालमा।
अब केपी ओलीको अङ्ग्रेजी राम्रै भन्ने हिजोसम्मको इम्प्रेसन थियो होइन। अब कसरी त्यहाँ चाहिँ we have गैँडाज भन्न पुगे उनी, त्यो बुझिन सक्नु छ। मेरो भनाइ चाहिँ के भने हाम्रो मदर टङ त होइन इङ्ग्लिस, म नै इङ्ग्लिसमा कमजोर छु भन्ने दुनियाँलाई थाहा छ, तर मै विभिन्न किसिमका अन्तर्राष्ट्रिय सेमिनारहरूमा पुगिराखेको हुन्छु। तर मैले चाहिँ त्यसमा कसरी काम चलाउने गरेको छु भनेदेखि त्यसलाई एउटा सीमाभित्र बाँध्ने र सकेसम्म कम बोलेर काम चलाउने मेरो चाहिँ यो नीति हुन्छ। अब केपी ओलीले कुन नीति अन्तर्गत, किन उनको एउटा के छ भने उनको समयमा काम नगर्ने, टाइम कन्स्टेन्टलाई नबुझ्ने, समयको महत्त्वलाई नबुझ्ने यो खालको आदत छ केपी ओलीको। त्यसले यो ठाउँमा सम्म पुर्याउला भनेर त मैले कहिले कल्पना गरेको थिइनँ, तर उनको समयलाई सम्बोधन गर्ने विधि गलत थियो। जस्तो एउटा टिमलाई बोलाउने, 5वटा टिम बाहिर भइसक्छ, भित्र उनको बातचितै नसकिने। त प्रधानमन्त्री जस्तो मान्छेले, मै एउटा डेलिगेसन लिएर गइरहेको थिएँ, 5चोटि पिए ल्याएर भनिसक्यो हजुर अर्को टिम बाहिर भनिसक्यो, हल्लिँदैन बुढो। यो प्रधानमन्त्रीको एकदम गलत अभ्यास, गलत बानी हो। तर अब मान्छेको 18-20 वर्ष लागिसकेपछि मान्छेका जे आदतहरू हुन्छन् त्यसमा परिवर्तन आउँदैन भन्ने छ। यो नियति हो, हामीले झेल्नुपर्छ। किनभने त्यो जो बाइडेनको कुरा आइरहेछ नि, पटक पटक उनले नरेन्द्र मोदीको नामै बिर्सिएको भन्ने कुरा आयो। योभन्दा पहिला पनि उनले अनेक कुरा बिर्सेको, एक थोक भन्नुपर्ने अर्को थोक भनेको भन्ने कुरा आयो, यता जानुपर्ने उता जाने भन्ने कुरा आयो। अब 80-85 मै बिर्सिन थाल्ने, अब अहिले कस्तो डर लाग्छ मलाई बेला बेला, कस्तो बिर्सिनु, साथीभाइको नाम बिर्सिन थालिसकेँ। भनेपछि उनी त हामीभन्दा 15-20 वर्षले बुढा छन्। त्यसकारण आफ्नो कन्स्टेन्ट आफूले नै बुझ्नुपर्छ। यिनीहरू चाहिँ अब मर्न आँटिसके खुट्टा टेक्न सक्दैनन्। अब शेरबहादुर देउपा अन्तर्राष्ट्रिय सम्मेलनमा गएर बसेको ती उङ्गिरहेको हुन्छन्, लाग्दैन। एको लज्जा परित्यक्त्वे सर्वत्र विजयी भवेत्। यिनीहरू चाहिँ नाङ्गा बाबा हुन् भन्छु नि म। अब नाङ्गा बाबालाई के को लाज हुन्छ र?
अहिले यो सहकारीसँग सम्बन्धित विषयमा नै जस्तो यो पैसा फिर्ता गरे पछाडि चलिरहेका मुद्दाहरू छ भने पनि त्यसलाई डिसमिस गरिदिने र मुद्दा पनि नचल्ने गरेर जे खालका परिपत्र महान्यायाधिवक्ता कार्यालयबाट भयो, यसलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब?
अनि भनिगयो भने हुन्छ नै त्यही। हामी रविमा केन्द्रित छौँ होइन, हामी त्यो प्रहरी अधिकृत के हो छवि कि के भन्ने एउटा त्यहाँ केन्द्रित छौँ। यो त बचतकर्तालाई सिद्ध्याउने प्रपञ्च हो यो। हामी जम्मै रविलाई समातेछन्, डिआइजी समाते, अब फलानु गर्छन्, हामी जम्मै यता लाग्छौँ, तर समस्या चाहिँ यता छ हाम्रो। अब यही भनौँ न ऊ प्रधानमन्त्रीकै, अब मोदीले 3 दिनमा सारा जे जे गर्नुपर्ने आफ्नो क्रेज बनाए, जे भन्नुपर्ने थियो त्यो कुरा भने। अब हाम्रा ल हेर त ल 15 दिन ल हेर्नु त, अब
को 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 का भेटेर आनन्दले बसिराख्नु।
ल हेर्नु त, त्यो प्रधानमन्त्रीले गर्ने काम हो त्यो। भनेपछि हाम्रो केही काम छैन भन्ने कुरा त यहाँबाट पनि देखियो नि त। अब मोदीले 11 वर्ष अगाडि म पावरमा आउँदाखेरि हाम्रो देश भनेको चाहिँ मोबाइल आयात गर्ने देश हो। आज हामी मोबाइल निर्यात गर्ने ठाउँमा पुगेका छौँ। 15 वर्षपछि हामी यहाँ पुग्दैछौँ। सडकमा हामीले यो सिस्टम एप्लाई गरेका छौँ। हाम्रो प्रधानमन्त्रीले के भने त त्यहाँ गैँडा, फ्याउरो, त्यो नीलगाई भनेर आइदिए। त्यो विविधताको सन्दर्भमा ती प्रसङ्ग आउनु अस्वाभाविक छैन। तर हामीले त विश्व बजारसँग जोड्ने केही पनि गरेका छैनौँ नि त। हाम्रो हैसियत बन्ने कि नबन्ने भन्ने कुरा त त्यसले डिटर्मिन गर्छ। हाम्रो उत्पादनले विश्व बजारमा कहाँ के पहुँच बनाउन सकिराखेको स्थिति छ, टेक्नोलोजीको दृष्टिकोणले सम्भव छैन भने पनि हाम्रा जुन मिनरल जति पनि खनिजहरू छन् यहाँ, जडीबुटीहरू हो हाम्रो, हामीले चाहिँ यो सगरमाथाको पानीलाई नै मात्रै व्यवस्थापन गर्न सक्दा हामीलाई अरू कुरा चाहिएला जस्तो लाग्दैन क्या मलाई। दुई तिनवटा कुरा गऱ्यो भने हाम्रो पर्याप्त हुन्छ भन्छु नि म। सगरमाथा, लुम्बिनी, पशुपतिनाथ, बाँकी यो पानी यसलाई मात्रै व्यवस्थापन गरेर कतार अथवा दुबई जस्ता चाहिँ खाडी मुलुकहरूमा हामीले चाहिँ यो आपूर्ति गर्न मात्रै सक्यौँ भने पनि सजिलो त यो पनि छैन, किनभने इन्डियाले हामीलाई एक्सेसै दिँदैन, किनभने हामी उताबाट पानी पनि उतैबाट लिएर खाइरहेछौँ। अब सगरमाथा फेदीका मान्छेले अनि गङ्गाको तीरका मान्छेको पानी खाएर काम चलाउनु भने त मरेको दिन होइन, तर हामीले गरेका त्यही नै छौँ। कल कारखाना दलहरू खुलेको खुले गर्ने, कल कारखाना बन्द हुने, अनि हामी त्यसैमा रमाउने। 21औँ शताब्दीमा दल मात्रै खुल्ने, कल कारखाना बन्द गर्ने, अनि समृद्धिको सपना देख्ने। प्रधानमन्त्री कोलम्बियामा गएर we have गैँडा भन्ने हुन्छ, त्यसबाट केही कुरा गैँडा पनि त सकिरहेका छन्। We have गैँडा भनेपछि we have to maintain the life of गैँडा भनेपछि हरियाली विस्तार गर्नु पर्यो। वन जङ्गल अतिक्रमण भएको भएकै हुने, अनि कोरिडोर यो बागमती र धोबी खोलाका कोरिडोरहरूलाई चाहिँ मेन्टेन गर्ने कुरा अदालतले निर्णय दिँदाखेरि अब पुनरावलोकनको लागि अदालत गइदिने, अनि त्यहाँबाट गैँडाको मेन्टेन हुन्छ त। पशुपतिका बाँदरको समस्या पनि त्यही छ। हामीले त्यो कोरिडोर एरियालाई पुरै हरियाली बनाउन सक्यौँ भने तब न बाँदरको भविष्य बन्ने हो। अब बागमतीको त्यो हाल भयो। अब बाँदरले, किरा फट्याङ्ग्राले, साँडे गोरुहरूले कुन चाहिँ पानी खाने ल मलाई भनिदिनु त। टुकुचामा ढल बनाएका छौँ हामीले, बागमतीलाई ढल बनाएका छौँ हामीले, इच्छुमतीमा ढल बग्छ हाम्रो। सम्पूर्ण चाहिँ खोला नालाहरू अतिक्रमित छन्। खरे खोलाको स्थिति तपाईँले देखिरहनु भएको छ कपनमा, खोलामाथि चाहिँ उनीहरूले सडक बनाएको छ, त्यहाँबाट माथि पानी खोलो जस्तो बग्छ, तर्नै सकिँदैन। अनि यही होइन हाम्रो अहिलेको लेभल, यसबाट कसरी पार पाउने त, यो हो नि त प्रश्न त। त्यतातिर हामीले चिन्तै छैन। यी हुन् नि हाम्रा मुद्दाहरू त। राइट म्यान राइट प्लेसै छैन। मलाई एकजना राजदूतले फोन गरिरहेको थियो यही कान्ता रिजालको सन्दर्भमा। उनले इन्ट्रेस्टिङ कुरा मलाई भन्दै थिए, राजदूतहरूले दुईजना सहयोगी लान पाइन्छ। प्राय ती राजदूतसँग गएका सहयोगीहरू फिर्ता भएको रेकर्ड छैन भन्ने कुरा थियो उहाँको। कान्ता रिजाललाई मात्रै घानमा पारिदिए उनीहरूले, तर अधिकांशले यही गरेको छ भन्छन्। र हाम्रो छवि पनि त्यस्तै बनेको छ। यिनीहरू चाहिँ मानव तस्करहरू हुन्, यिनीहरू जे पनि बेच्छन्, बेच्नुपर्ने कुरा चाहिँ बेच्दैनन्, बेच्नु नहुने कुरा झुम्मै बेच्छन् यिनीहरू भन्ने चाहिँ हाम्रो इम्प्रेसन छ। त्यही अन्तर्गत अमेरिकी एम्बेसीले मलाई भिसा नदिएको हो, नत्र सुरेन्द्र केसी जस्तो मान्छेलाई एउटा भिसा जागिर मागे हो र, तर यिनीहरूलाई जे गरे पनि हुन्छ यिनीहरू भन्ने हाम्रो इमेज त्यो छ। प्रोटेस्ट गर्नुपर्छ राज्यले, किनभने न्युयोर्क भनेर त्यसै पनि ग्लोबल सिटी हो, संयुक्त राष्ट्र सङ्घको मुख्यालय, हाम्रो पनि हक लाग्छ त्यसमा, हामीले पनि कन्ट्रिब्युसन गरेका छौँ, शान्ति सेनाको मार्फतबाट अरू मार्फतबाट हामीले कन्ट्रिब्युसन गरेका छौँ। अनि हामीलाई नै हुर्मत लिने त्यो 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 नैतिक अधिकार हुन्छ त अमेरिकीहरूलाई, तर उनीहरूले त्यही गरिरहेछन्। किन? हाम्रो चरित्र त्यही हो, प्रधानमन्त्रीलाई हामी कालो मोसो लाउनेपट्टि छौँ, अनि यस्ता देशका मान्छेलाई कसले इज्जत दिन्छ? त्यसकारण हामीले जुन गलत आचरण अभ्यास गरिराखेका छौँ यसलाई समयमै नरोक्ने हो भनेदेखि मैले देख्दा अझ हुर्मत लिन्छ दुनियाँले, हामीलाई हेप्छ, जसले पनि हेप्छ क्या।
आन्तरिक रूपमा यो हुर्मतकै बाटोमा डाक्टर साहब, न्यायालयमा फेरि के भयो? प्रधान न्यायाधीशले केही न्यायाधीश नियुक्त गरेर जान खोजे भन्ने खालको कुरा बाहिर सुनिन्छ, तर बार चाहिँ त्यहाँ न्यायाधीश नियुक्तिलाई लिएर आन्दोलित भयो। फेरि
बारको के छ अरे भनेदेखि त्यहाँ जुन नियमावली बनाएका छन् त्यो नियमावली चाहिँ उनीहरूको प्रतिकूल छ अरे क्या। कर्मचारीले आफ्नो बाटोबाट माथि पुग्ने बाटो त्यहाँ तयार गरेको छ अरे क्या। सायद अहिलेको प्रधान न्यायाधीश पनि कर्मचारीबाटै हो क्या अरे, क्यारियर जज हो क्या अरे। त्यहाँ केही मोलतोल मिलिरहेको छैन क्या। अघि मैले भनिहालेँ नि, एउटा मान्छे हेरेर एउटा नियमावली बनाउँछन् क्या तिनीहरू। जस्तो एउटा लठुवालाई यिनीहरूले राजदूतको लागि प्रस्ताव गरेका थिए नि, उनको चाहिँ सर्टिफिकेट ल्याऊ भन्दैछ, छैन सर्टिफिकेट,
त्यो पनि नमागे भए उनी राजदूत खाए।
सच गइहाल्ने, अर्कोले मुद्दा हालिदिने, लडिरहने क्या। हाम्रो त कामै लडाकु भयो क्या, तपाईँले मलाई हान्ने, मैले तपाईँलाई हान्ने, हाम्रो कामै त्यति भयो। अहिले अदालतमा भइरहेको त्यही हो। उनले चाहिँ मोरल्ली जाने बेलामा यो कामै गर्नु नहुने, होइन मेरो त जाने बेला भयो, अब नयाँले गर्छ भन्नुपर्ने। तर अब मलाई एउटा अधिवक्ता भेट भएको थियो अस्ति यहाँ बागबजारमा, अनि मैले तपाईँ अदालतमा जानु भएन त न्यायाधीश भएर भनेर मैले सोधेँ। सोद्धाखेरि मसँग 1 करोड मागे, मैले 1 करोड दिएर जानुभन्दा नजानु ठिक होला भन्ठानेर गइनँ भने। अनि मलाई इन्ट्रेस्ट लाग्यो, किनभने यी सबै पद प्रतिष्ठाहरू बेच्छन् भन्ने मेरो त सुरुदेखिको भनाइ छ। अनि अच्छा यो पैसा चाहिँ कसले लिँदो रहेछ त बन्धु भनेर मैले तिनलाई सोधेँ। सोद्धाखेरि चाहिँ पार्टीको सूत्र हुन्छ भन्थे। त सबै राजदूत पनि बेच्छन्, मन्त्री पनि बेच्छन्। एउटा ल्याङ्ग्रो थियो, मलाई त्यो धरानको साथीले यस्तो चाहिँ नबोल्नु भनेको थिए, बिहानै फोन गरेर के गर्ने लागेको बानी। कस्तो हुँदो रहेछ नि, गुट गुटबाट मन्त्री जाँदा रहेछन्। रामचन्द्र पौडेलको गुटबाट 2 जना, शेरबहादुरको गुटबाट 3 जना, गिरिजाबाबुको गुटबाट 5 जना, त्यसरी गएर चाहिँ यिनीहरूले क्याबिनेट बनाउँदा रहेछन्। त्यो हो पनि 3600 3500 भन्थे नि त उहिले नै, त्यो सबै थाहा छ हामीलाई। त्यसमध्ये अहिले राष्ट्रपति भएका रामचन्द्र पौडेल को कोटाबाट एउटा ल्याङ्ग्रो त्यहाँ मन्त्री भएछ, त्यो कुरा मैले थाहा पाएँ। यस्तो तरिकाले मन्त्री बनाउँछन्, अनि के मन्त्री पदको चाहिँ इज्जत रहन्छ भन्ने कुरा मैले गरिसकेपछि एक दिन म दिल्ली बजारको ओह्रालोमा जाँदैछेँ, त्यो ल्याङ्ग्रो उताबाट आउँदै रहेछ, हात पछाडि गरेर ल्याङ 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 गर्दै आउँदै रहेछ। डाक्टर साहब, डाक्टर साहब एउटा कुरा सोध्नु पर्यो भने, सोध्नु न भने मैले, हजुरले यो 30 लाख रुपियाँमा मन्त्री पद किन एउटा काङ्ग्रेसको मन्त्रीले भन्नुभयो, त्यो कसलाई भन्नुभएको भने, त्यो मैले तिमीलाई भनेको भने त्यो। अनि त्यही मान्छे थियो त्यो। पछिबाट 46-47 सालतिरै एकजना मान्छे राजदूत भए, तिनले नै मलाई भनेको, मेरो नाम राजदूतमा आइसकेपछि गणेशमानलाई भेट्न 10 लाखको पोको बोकेर म गएँ अरे त्यो ठमेलमा। गणेशमानजी यो यसो कोसेली लिएर आएको थिएँ भनेर, अब लिनु त तपाईँसँग नहुने तर पार्टी चलाउनुपर्छ, यो राख भन्दै अरे। यिनीहरू यो पद बेच्छन् कि क्या हो भन्ने मलाई 46-47मै लाग्न थालेको थियो। अब अहिले त त्यो नाङ्गो भएको, त्यो अस्ट्रेलियामा राजदूत भएको लेडी के नाम अरे, लक्की शेर्पाले त अन्तर्वार्तामै भनेकी छिन्, मैले चाहिँ फलानुलाई 2 करोड हो कि 4 करोड बुझाएर भए के हुँ भनिन्।
लक्की शेर्पा
पछिबाट उनलाई मानव तस्करीको आरोप लाग्यो लागेन, पछि उनको जागिरै गयो।
लाग्यो।
यो झगडाको जड चाहिँ त्यो थियो। अब अहिले कान्ता रिजाल मात्रै घानमा परिन्। जुन राजदूतले मलाई हिजो फोन गरिरहेको थिए, पूर्व राजदूत, उनको भनाइ चाहिँ के थियो भने उनीप्रति सेम्पेथी जम्मैले यही गरेको हुन्छ, यिनलाई मात्रै कोपमा पार्दै यो बेकार हो भन्दै थिए। भनेपछि हामी कहाँ आइपुग्यौँ त? राजदूत मानव तस्करी गर्ने, बेविचार गरेर राजदूतको नियुक्ति हुने, त्यो पद बजारमा किन्न पाइने, मन्त्रीसम्म पनि त्यही कुरा हुने भनेपछि अनि प्रधानमन्त्रीले इज्जत पाउँछ नि त न्युयोर्कमा नरेन्द्र मोदीको जस्तो। अनि यो भन्नेलाई लगेर दुर्गा प्रसाई बनाइदिने, अनि कसलाई कसलाई थुन्ने त भनेको मैले।
थुनेर पनि अब त्यो थुनेरै अथवा जे खालको अहिले राज्य संयन्त्रको सोच छ, जसले आवाज उठाए तिनलाई प्रतिशोध साधेरै अथवा जे खालका परिस्थिति छन् यिनलाई चाहिँ पेलेरै जान्छु भन्ने कोणबाट त्यो सम्भावना छ कि त्यो त्यस्तो गर्न थाल्यो भने त्यो कतैबाट उछिटिएर त्यो विस्फोटको रूप धारण गर्छ।
होइन, विस्फोटतिर त्यो त मैले हिजो पनि भने नि, जस्तो यही नीति चाहिँ राजा ज्ञानेन्द्रको थियो होइन, के भयो त राजतन्त्रको कुरा?
अझ राजा ज्ञानेन्द्रको कुरा आउँदाखेरि एउटा कुरा म आज थपिहाल्छु। बिहानै टेक्सासबाट मलाई एउटा फोन आइरहेको थियो, उनले मलाई चाहिँ एड गरे एउटा। त्यो अनुसार के थियो भने यो जुन यो कालो झन्डावाला कुरा थियो त्यति बेर ज्ञानेन्द्र प्रत्यक्ष उनी पनि जान खोजेका थिए रहेछन् क्या। यो एमालेवालाले एक बोरा कालो झन्डा तयार पारेको रहेछ। अब राजदरबारको त सिस्टम अलिकति व्यवस्थित हुन्थ्यो, त्यो थाहा पाएपछि ज्ञानेन्द्र गएनन्, रमेशनाथ पाण्डेलाई चाहिँ परराष्ट्र मन्त्रीको रूपमा युएनमा पठाए। अब अहिले त्यही एमाले छटपटिन्छ हाम्रो कमरेडलाई चाहिँ कालो झन्डा देखाउन खोज्ने। अब सिकाएकै उसले हो त यो। अनि ढुङ्गा हान्ने, अपशब्द प्रयोग गर्ने, कालो मोसो दल्ने, कालो झन्डा देखाउने कसले सिकाएको? अधिकांश भिसीलाई कालो मोसो लगाइदिएको छ कि काङ्ग्रेसले लगाइदिएको छ कि माओवादीले लगाइदिएको छ। दुर्गा प्रसाईको प्रकरण त इन्टायरली एमाले गरेको कुरा हामीले अघि पनि उल्लेख गरिसक्यौँ। अब अरूले चाहिँ हामीलाई राम्रो व्यवहार गरिदियोस् भन्ने कुरा कहाँबाट सोचेको यिनीहरूले? मेरो कुरा गर्ने पनि यो सबै गलत हो।
अनि विश्वविद्यालय त्यो पनि विदेशतिर गएर प्रधानमन्त्रीले ज्ञानगुणका कुराहरू गर्ने, यहाँभित्र चाहिँ परीक्षा दिन नपाएर विद्यार्थीहरू अहिले पनि प्रताडित भएको यता कृषितिरका कुराहरू आइरहेका छन्। अब त्यो नेपाल संस्कृति त 7 महिनापछि बल्ल बल्ल ताला चाहिँ बल्ल खुलो भन्दै थिए, अब त्यस पछाडि पढाइ होला, इक्जाम कहिले के हो। अब अरूतिर त यही कालो मोसोको यो देखिरहेको छ। त्यहाँ गएर प्रधानमन्त्रीले कुन नैतिकताको बलमा टेकेर चाहिँ त्यहाँका विद्यार्थीहरूलाई ए यस्तो र उस्तो भनेर गफ दिनुभयो होला डाक्टर साहब?
कहाँ त्यतिले मान्यो र? त्यहाँ त एक दुईजना नेपाली विद्यार्थीहरू पनि पढ्दा रहन रे। ती क्वेसन सोध्ने मध्ये एकजना नेपाली नै हुन् कि भन्ने छ, जुन कुरा उनले पत्तै पाएनन्। उनको प्रश्न चाहिँ के थियो अरे भनेदेखि तपाईँहरू किन चाहिँ सदाकाल पद ओगटेर बस्नुहुन्छ, अर्को पिँढीलाई किन तपाईँहरू मौका दिनुहुन्न भन्ने खालको क्वेसन थियो रे। मैले त यिनीहरूको सुनिसक्नुहुन्न, प्रायः सुनिराखेको हुन्न, किनभने हुनु पर्यो नि त, प्रेजेन्टेबल र लिसनेबल हुनु पर्यो नि त चिज। अब एट्र्याक्ट नै गर्दैनन् नेताहरूले, कुण्ठाहरू पोख्छन्, छेडपेच गर्छन्, व्यङ्ग्य हान्छन्, त्यो कुरा कसले सुन्छ आजको जमानामा? त त्यो भएको हुनाले कुनै मोरल ग्राउन्ड नै छैन हाम्रो नेतृत्वको, उनीहरूको चाहिँ लेजिटिमेसी पनि छैन भन्छु नि म। किनभने काङ्ग्रेस र एमाले एकअर्कालाई चाहिँ निषेध गरेर तलबाट अभिमत लिएर आएका राजनीतिक दलहरू हुन्। काङ्ग्रेसले एमालेलाई चाहिँ निषेध गरेको छ, एमाले काङ्ग्रेसलाई निषेध गरेको छ, उनीहरू नै गठबन्धनमा छन्। अब पल्टुरामको जुन अपसंस्कृति विकास गर्नेमा प्रचण्डको पनि त्यतिकै हात छ। अब उनी अहिले नै दसैँ पछाडि सरकार जान्छ भन्न थालेका छन्। अब भनेपछि सरकार बनाउने र जाने भन्दा परतिर त यिनीहरूले जानेकै केही छैन।
कुहिएर झर्झरे यो सरकार, अब नयाँ परिस्थिति आउने भयो।
यस्तो बोली ल कुहियो झऱ्यो नयाँ सरकार आयो, अनि त्यो चाहिँ कुहिँदैन, अमर हुन्छ त? अम्बा चाहिँ झर्ने, आँप चाहिँ नझर्ने भन्ने हुन्छ? केरा पनि पाक्यो भने त कुहिएर झर्छ होला त। अनि झर्ने फलले अर्को झर्ने फललाई त कुहिएर झर्छ भन्न पाइन्छ, मिल्छ त्यस्तो कुरा? यो दुःख लाग्दो कुरा हो। नेपालको राजनीतिक प्रणालीले चाहिँ जुन अभ्यास गर्यो त्यसले हामीलाई काहीँ पनि पुग्न दिँदैन। यो लज्जास्पद हो नेपाली जनताको लागि चाहिँ। के भन्ने, अब धेरै नै तकलिफपूर्ण कुरा हो क्या यो।
सरकारभन्दा बाहिर ध्यान भन। अब हुन त यो मौसम त्यस्तै छ डाक्टर साहब, 56वटा जिल्लामा रेड अलर्ट जारी भएको छ। दसैँको मुखमा चाहिँ यो शनिबार र शुक्रबार त बसै नचलाउनु नदी छेउछाउतिर भन्ने खालका कुराहरू हुन्छन्। प्रधानमन्त्री चाहिँ उता घुम्या घुम्याइ गरिराख्ने, यता विपक्षी चाहिँ यो सरकार कुहिन्छ, सरकार ढल्छ भन्ने। योभन्दा बाहिर रहेर एउटा उदाहरण मात्र सामान्य यो मौसमसँग सम्बन्धित, योभन्दा बाहिर रहेर देशलाई के गर्ने भन्ने पाटोमा किन यति धेरै विरोध हुँदा पनि, यति धेरै जगजगाउँदाखेरि पनि उहाँहरूलाई छुँदैन लाग्छ?
यो त मैले कतिचोटि भनिसकेँ नि, वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। अब वेस्ट मिनिस्टरियल सिस्टम चाहिँ मोस्ट मोरल सिस्टम भयो, इथिकल सिस्टम भयो। इस्टर्न बेल्टका मानिसहरू चाहिँ मोस्ट इमोरल भए।
कथावाचक हुँ भन्छ, टाउकोमा कन्ट्रासेप्टिभ बोकेर हिँड्छ, अनि कोटी होम भन्छ, व्यवसाय चलाउँछ, होइन। अब धार्मिक हुँ भन्छ, सबभन्दा ठुलो चाहिँ आर्थिक लाभको कर्म कुकर्म गरेर हिँड्छ। अब राजनीति पनि त्यस्तै कुरा भइदियो, होइन। अब राजनीति भनेको त मैले अनेकचोटि भने, राजनीति भनेको चाहिँ समाज बदल्ने प्रक्रिया हो। अब यो चाहिँ राजनीति भनेको कमाउने एउटा बाटो हो भन्न थाले। मलाई बिहान अमेरिकाका साथीहरूले फोन गरिरहेको थिए, कुनै पनि हिसाबले आर्जु देउपाको त त्यहाँ पुग्ने समय होइन नि त, कुनै हिसाबबाट पनि क्या। उनी पहिलो त काङ्ग्रेस पनि होइनन्, डेमोक्रेसीको लागि उनको कुनै योगदान पनि छैन। अब धरानका साथीले मलाई त्यो शब्द प्रयोग नगरौँ भन्यो, त्यो शब्द प्रयोग गर्ने कुरा पनि आएन। तर श्रीमानको आइडियोलोजी जे हो, जुनसुकै आइडियोलोजी कि भए पनि त्यो महिलाले अथवा पुरुषले उसँग वैवाहिक सम्बन्ध जोड्ने बित्तिकै त्यही विचारको भइहालिन्छ भन्ने कुरा त होइन होला। उसले पनि वरीयतामा त बस्नुपर्छ होला, उसको पनि एक्सपर्टिजम त चाहिन्छ होला। तर आज केही पनि कुरा प्रयुक्त नभइसकेपछिको परिणाम न्युयोर्कले भोगिराखेको छ। किन यति नेपाली जनताहरूको, नेपाली जनहरूको मनमा घृणा थियो कि यिनीहरूलाई देख्ने बित्तिकै झट्टी हान्नु लागिहाल्ने क्या, त्यो आफैमा गलत छ। मेरो पोजिसन चाहिँ त्यो हो। तर मेरो रिमार्क के हो भनेदेखि नेपाली नेतृत्वबाट नेपाली जनहरू अत्यन्तै उदासीन छन् र उनीहरूको मनमा घृणाभाव छ। त्यो घृणाभाव चाहिँ कुनै न कुनै रूपमा व्यक्त नभइकन छोड्दैन भन्ने पुरानो हो नि त। यहाँ सुशील कोइरालालाई झापड हानेको छ, प्रचण्डलाई झापड हानेको छ, झलनाथलाई झापड हानेको छ, भर्खरै केपी ओलीलाई त थप्पडै हानिएको छ, हानिएको छ कि छैन? अनि यिनै मान्छे त न्युयोर्क पुगेर बसेका हुन् नि। अनि योभन्दा अर्कै खालका तिनीहरू हुनेछन् भन्ने अपेक्षा कहाँबाट आयो? अपेक्षै बेकार छ। अघि मैले ज्ञानेन्द्रको कुरा गरेँ नि, ज्ञानेन्द्रलाई पनि कालो झन्डा देखाउने तयारी गरेको रहेछ एमाले। त्यो सुने ज्ञानेन्द्र भ्रमणमै गएनन्। योचोटि केपी ओलीको अमेरिका भ्रमणको केही अर्थै थिएन। उतै गइरहेका थिइन् परराष्ट्र मन्त्री, तिमी अमेरिकाको बाटो आउनु, युएनलाई अलिकति सम्बोधन गरेर नेपालको नीति भनिदिनु, यहाँ अब बाढी पहिरो इत्यादि तपाईँले पनि कुरा गर्नुभयो, यी प्रतिकूल स्थिति छ, यहीँबाट चाहिँ के कुरा गर्नुपर्ने भने गर्नुपर्छ, ल ठिक छ, तपाईँलाई शुभकामना छ भनेर चाहिँ आर्जु राणालाई उनले यो जिम्मेवारी दिनु पर्थ्यो। अब कुदेर पुगिदिए उहाँ।
तलब खुवाउन अथवा कार्य सञ्चालन गर्ने सरकार चाहिँ 2 महिना यता 94 अर्ब बढी चाहिँ ऋण लिनु परेको छ भन्ने छ। अनि एउटा जम्बो टोली बोकेर प्रधानमन्त्री, त्यो पनि फेरि एक दिन दुई दिन होइन, 12-15 दिनै आनन्दले।
अब के उपाय छ त? अब के भन्ने? केही भन्यो भने त्यसलाई उनीहरू सहज रूपमा लिँदै लिँदैन, केही नभन्यो भने हामी गलत कुरा भन्नै सक्दैनौँ।
डाक्टर साहब, यो देशमा जस्तो जो व्यक्तिहरूले सरकार बनाउँछन् ती व्यक्तिहरूका आफन्त छोरा छोरी आसेपासे देशा छैनन्। जस्तै यही क्याप्टेन रामेश्वर थापाले नै यो सरकार बनाइदिनु भएको भनेर स्वयं प्रचण्ड देउवाले के अरे शेरबहादुर देउवा र केपी शर्मा ओलीले भन्नुभए पछाडि त्यसमा अरू जानु परेन, उहाँकै घरमा बसेरै त्यो तत्कालीन 7 बुँदे भएको। अब क्याप्टेन थापाको छोरा अमेरिकन पासपोर्ट होल्डर भनेर त्यो विथ प्रमाण अहिले सार्वजनिक भइसकेको छ। अब शेरबहादुर देउवाको छोरा यति अर्बको यति किने भन्छन्, तर कता कता बाहिरतिर समुद्री तटतिर मस्ती मारिरहेका तस्बिरहरू आइरहेका छन्। भलै निजी जीवन होला तर त्यसको चाहिँ स्रोतका कुराहरू यसमा जोडिन्छन्। अरू अरूको हकमा पनि त्यही खालको कुराहरू हुन्छ। ती व्यक्तिहरू यो सरकार बनाउँछन्, यसभित्र रहन्छन् अथवा उनीहरूलाई चलाउँछन् र त्यसबाट प्राप्त हुने जे कुराहरू हुन्छ ती सबै विदेशमा। अझ अर्को सामाजिक सञ्जालमा पनि आएको थियो, राष्ट्रपतिको छोराको पटक पटक आएको थियो, डाक्टर साहबले पनि प्रश्न पारिराख्नु भएको थियो, लन्डनमा भएका चाहिँ नि घर व्यापारदेखि सबै कुराहरू। उहाँहरूले यो देशको राज्य सञ्चालन गर्दाखेरि फेरि सामान्य रुवाखोकी लाग्यो भने पनि त्यो राज्यकोषबाटै लिन चाहिँ छोड्नुहुन्न। यो परिस्थितिले यी व्यक्तिहरू रहन्जेलसम्म देश चाहिँ टाट पल्टिने र पछि देश टाट पल्टेमा उता गएर बसिहाल्नलाई वातावरण बन्ने बाहेक अरू कुनै उद्देश्य छ डाक्टर साहब यो भित्र यो सबै घटना हेर्दा?
अब छैन, तर ठुलो एउटा विद्वानले भने जस्तो दुनियाँको बारेमा व्याख्या महत्त्वपूर्ण कुरा होइन, महत्त्वपूर्ण कुरा त कसरी दुनियाँलाई बदल्ने भन्ने हो नि त। अब यो भनेर के हुने भयो? रामचन्द्रको सम्बन्धमा 7वटा प्रोपर्टी त्यहाँ छ भनेर NRNA UK chapter chief Prem गा मगरले यो टेलिभिजनमा यहीँ आएर अन्तर्वार्ता दिएका हुन्। उनको कस्तो चरित्र छ भन्ने कुरा रामचन्द्र पौडेल राष्ट्रपतिको रूपमा अस्ति जर्मनी भ्रमण गएका बेला उनका छोरा चाहिँ जाँडले लट्ठ भएर जङ्गलमा फेला परे भन्ने पत्रपत्रिकाका हेडिङहरू पनि हामीले नपढेको होइन। जर्मनीबाटै एउटा मलाई फोन आइरहेको थियो, कुरा यो हो डाक्टर साहब, यो सुन्नु भएको छैन क्या हो, यो बोल्नु भएको छैन भनेर मलाई वार्न गराइरहेको थिएँ। अब तपाईँ यी फुच्चाफाचीको यस्ताको कुरा गर्नुहुन्छ, राजनीतिज्ञहरू त्यसै पनि चटके हुन्, स्वार्थका लागि यसो गर्छन्, उनीहरूको यो धन्दा हो भन्ने कुरा जम्मैलाई थाहा छ। तर देशको कमान्डर इन चिफ नै अमेरिकामा बस्छ, हाम्रो मिल्ने कुरा हो त्यो। तपाईँ अब एउटा फुचेको चाहिँ पासपोर्टको कुरा गरिरहनु भएको छ, सुशील कोइरालाको क्याबिनेटमा 5जना मन्त्रीहरूको चाहिँ पिआर छ भन्ने कुरा त्यति बेलाका पत्र पत्रिकाहरूको हेडिङ थियो। अब विदेशी नागरिक रवि लामिछानेको दोहोरो नागरिकता भन्ने कुरा छ। अब यो हाम्रो सुजाता कोइरालै को हुन् त? अब म्यानमारको तपाईँ अभ्यास हेर्नुभयो भनेदेखि म्यानमारमा चाहिँ के रहेछ भनेदेखि विदेशी पुरुष वा महिलासँग बिहा गरेका म्यानमार नागरिकहरूले चाहिँ मुलुकको कार्यकारी प्रमुखको जिम्मेवारी सम्हाल्ने छैनन् भन्ने कुरा चाहिँ त्यहाँको वैधानिक व्यवस्थै रहेछ। अब हाम्रा धेरैजसो चाहिँ या त विदेशीसँग बिहा गरेका होइन भने नेपालको नागरिकता त्यागेका, विदेशी पासपोर्ट बोकेकाहरू नै मन्त्री पल्टेर हिँड्छन् र आदर्शको कुरा सुनाउँछन्। अब मैले के गर्ने बाबु यस्तो कुरामा, म के भन्न सक्छु म यसमा? केही पनि मसँग, म त अवाक जस्तो हुन्छु। अब होइन भने राष्ट्रिय सुरक्षामा बसेका जिम्मेवार मानिसहरूले विदेशमा गएर बसोबास गर्नु आपत्तिजनक छ। यदि मेरो कुरा कोही सुन्छ भने, यदि म यो देशको कार्यकारी प्रमुख भएँ भने म कानुनै बदलिदिन्छु, त्यस्तो पाइँदैन। लेमेनले गरोस्, साधारण मान्छेले गरून्, हाम्रा छोराछोरीले गरून्, केही पनि मतलब छैन। तर जिम्मेवारीमा बसेका मान्छे, खास गरी सुरक्षा संयन्त्रमा बसेका मानिसहरूले त त्यो काम गर्नै पाउँदैनन् नि। अब उनीहरूको नियतबाट चाहिँ के कुरा प्रश्न हुन्छ भने उनीहरू त्यही बाटाबाट उनीहरू वैकल्पिक व्यवस्था गर्नेपट्टि छन्, जुन तपाईँले प्रश्नको रूपमा यसको गम्भीरतालाई उठाउनु भएको छ। यो त महत्त्वपूर्ण कुरा हो नि। अब रामेश्वर थापाको कुरा आयो, उनले चाहिँ सरकार बदल्नेदेखि या अब यिनीहरू लर्को लाग्थे क्या रामेश्वरका, म छक्क पर्थेँ, एउटा उनलाई पत्रिका चलाउने मान्छेको पछाडि यिनीहरू किन यति लागेका छन् भनेको त रहस्य यो रहेछ। अब अमेरिका कस्तो छानी छानी यस्तैलाई चाहिँ भिसा दिने इत्यादि दिने, उसले यसरी कि यस्तैलाई हेर्छ कि ब्याङ्क ठग्नेलाई हेर्छ कि सहकारी ठग्नेलाई हेर्छ, प्रोफेसर जस्तो मान्छेलाई लखवा लगाउँछ गाँठे। ल हेर्नु न उसको, अनि ऊ चाहिँ डेमोक्रेसी अरे, उसको सेनामा काम गर्ने मान्छे चाहिँ के काम गर्छ भन्ने कुरा भर्जिनिया केस हाम्रो आँखाको अगाडि छ। दुर्भाग्यले ऊ पनि नेपाली नै पर्यो। अब यसले त नेपाली भन्ने बित्तिकै आपराधिक मनोवृत्तिका भन्ने एउटा सन्देश गयो नि त हाम्रो त्यहाँ। ओ नेपाली भन्ने बित्तिकै झस्किने कुरा आयो त्यहाँ। खालि उसले सामान्य हत्या मात्रै गरेन नि त, पिस पिस बनाएर चाहिँ ममता काफ्लेको ज्यान लियो नि त त्यसले। भन्दै यसले त नेपालीको इमेज बिगारिदियो नि त। त्यसकारण एज ए होल नेपाल र नेपालीको आचरण, हामीलाई व्यवहार गर्ने विदेशीहरूको रवैया, यो सबै खेदजनक छ। हामीले यस चिजलाई कसरी चाहिँ सुधार्न सक्छौँ जसले गर्दा भोलिको पिँढीले अलिकति भए पनि, मलाई आज एउटा क्यानाडाको पनि एउटा भुटानी मूलको नेपालीले फोन गरिरहेको थियो, उसले एउटा यस्तो कुरा भनिदियो कि उसले हर्क साम्पाङको कुरा गरिदियो। अब यिनीहरू यहाँ रिस गर्छन्, हर्कको रिस गर्छन्, बालनको रिस गर्छन्, गोपीको रिस गर्छन्, तर विदेशीहरूको दृष्टिकोणमा यिनीहरूको रिस गर्नुको अर्थै रहेनछ भन्ने कुरा उनको अभिव्यक्तिबाट पनि मैले पाएँ। उनी के भन्दै थिए भनेदेखि हर्क साम्पाङले चाहिँ फलफुल रोपे जङ्गलमा, अब त्यो फलफुल हर्क साम्पाङले उनकै उमेरमा त भोग गर्न पाउने होइनन्, जे फल्छ, तर भोलिको पिँढीले चाहिँ त्यहाँ सुन्तोला फलेको, अम्बक फलेको देख्छ अरे र त्यो खान्छ अरे, र के अनुभूति गर्छ अरे भनेदेखि ओहो हामीले पनि यस्तो पो गर्नुपर्ने रहेछ भन्ने अनुभूति गर्छ अरे र उसले त्यो कामलाई बढाउँछ अरे। देशभक्ति भनेको चाहिँ यो हो। डाक्टर साहब भन्छ तिमी के गर्छौ काम त्यहाँ भाइ भनेको, म स्विपर छु भन्छ। काम नगर्नु गल्ती रहेछ। हाम्रो अभ्यास जुन चाहिँ छ एसियामा, यहाँ चाहिँ म मेरो छोरालाई 11मा पढ्छ, तर म सँगसँगै काम गराउँछु, किनभने त्यहाँ काम सानो ठुलो छैन। काम भन्ने कुरा खालि काम हुन्छ त्यहाँ। यहाँ त स्विपरको एउटा स्ट्याटस हुन्छ, पिउनको एउटा स्ट्याटस हुन्छ, खरदारको अर्को हुन्छ, सचिवको अर्को हुन्छ, मन्त्री महामन्त्री त प्रभु नै भइहाले। भनेपछि एज ए होल जुन हाम्रो कार्यशैली छ, त्यसकारण म भन्छु नि रूपान्तरण चाहिँ महत्त्वपूर्ण कुरा हो क्या। अब यस्तो स्थिति छ त्यो कुरा हो, तर महत्त्वपूर्ण कुरा यो होइन। महत्त्वपूर्ण कुरा यो प्रवृत्तिलाई कसरी दुरुत्साहन गर्ने त, त्यो चिजलाई अब तपाईँहरूको पिँढीले बुझिदिनु पर्यो। हामीले यसलाई उठाइ मात्रै दियौँ, अझ हामीलाई पनि कसरी व्यङ्ग्य कसरी तपाईँले बोलेर के भएर भन्छन्। भनेपछि त केही न यो त उयो हर्क साम्पाङको वृक्षारोपण जस्तै वृक्षारोपण गरेर के हुन्छ र भन्छन्,
मेयर भएर वृक्षारोपण गर्ने।
मेयरमा वृक्षारोपण गर्ने भनिदिन्छन्। अब किनभने हामीले बुझेकै थिएन त्यो कुरा। तर ऊ क्यानाडा उहाँ टोरन्टोमा बस्ने भन्नुभयो, भुटानी मूलको नेपालीले त हेरिरहेको छ नि त हर्क साम्पाङलाई, उसको बुझाइ अर्कै रहेछ। 20 वर्षपछि हर्क साम्पाङले रोपेको फलको परिणाम आउने रहेछ, यो रहेछ नि त उनीहरूको बुझाइ त। भनेपछि भिजन भने त यो हो नि त। हामीसँग ती सब कुरा केही पनि भएनन्। यस्तो स्थिति छ, तर यसको गीता गाएर मात्रै समस्याको समाधान हुँदैन। हामीले यस्तो स्थितिलाई कसरी रोक्ने वा दुरुत्साहन गर्ने यो चिजमा विचार विमर्श गर्नुपर्छ। भन्न त दुनियाँले भने जस्तो त ए तपाईँ बोलेको बोले हुनुहुन्छ, के भएर बोले ह्या गरिदिन्छ। अब हो मैले भने बाबु यो मैले तेरो लागि बोलेकै होइन, त त सुध्रिनेवालै छैनस्, तेरो नातिको लागि बोलेको। त्यसमा म सफल भए जस्तो पनि लागिरहेछ। गएको वर्ष कोपेनहेगन पुगिरहेको थिएँ, 3-4 वर्षको एउटा बच्चाले चाहिँ डाक्टर आयो भनिदियो। उसको घरमा मलाई खान बस्न बोलाएको थिएँ, मलाई देख्ने बित्तिकै त्यो बच्चाले त्यसो भन्यो, म छक्क परेँ, मैले विश्वासै गर्न सकिनँ यस्तो पनि होला भनेर। कसरी भएको त यो भन्दा उनीहरू आमाबाबु पल्टिन्थे, सुरेन्द्र केसीको भिडियो हेर्थे, हेर्दा हेर्दै त्यो बच्चाको दृष्टिमा पनि मेरो चाहिँ छवि बन्यो। मलाई झ्यालमा ढोकामा देख्ने बित्तिकै ऊ छक्क पर्यो, मलाई चिन्यो। त त्यो बच्चाका लागि हो क्या म बोल्दिएको। मलाई गौरव छ कि त्यसले मलाई रिकगनाइज गरिरहेछ। म विश्वस्त छु कि त्यसले चाहिँ मलाई अपनाउँछ, तेरो लागि म बोलेकै होइन बाबु भनिदिन्छु।
डाक्टर साहब, अन्तिममा पूर्व राजा भुटान भ्रमणमा जाने कुराहरू आएको छ आगामी सातातिरै, केही निजी भ्रमण भनिएको छ, तर उच्च पदस्थ अधिकारीहरूको भ्रमणमा स्वाभाविक रूपमा चासो रहन्छ। दसैँको सम्मुखमा राजा भुटान भ्रमण जाँदै गर्दा केही के प्रयोजन हुन सक्ला डाक्टर साहब?
अब भुटान र नेपालको राजपरिवारको बिचमा चाहिँ हिजैदेखि पारिवारिक र मैत्रीपूर्ण सुसम्बन्ध रहिआएको हो। मलाई लाग्छ त्यसकै एउटा अङ्गमध्ये यो हुनुपर्छ। अब राजा ज्ञानेन्द्र चाहिँ अब एउटा बिजनेस फ्यामिलीको मान्छे भएको हुनाले बा व्यापारिक आदान प्रदान पनि हो कि धार्मिक आदान प्रदान पनि हो कि अथवा बा त्यहाँ कुनै वैवाहिक कार्यक्रमहरू पनि त्यस्तो पनि हुन्छ कहिलेकाहीँ। अब पहिला एकपल्ट आर्जु देउपा दिल्ली गएकोमा रवि लामिछानेले पक्ड्छन् भनेर भागे कि आर्जु भागे भन्थे, भरे उनीमा ट्रिटमेन्ट गर्न गएकी रहेछन्। त्यस कारणले अब के हो त्यसको अन्तर्य त्यो नबुझी हामीले भन्यौँ भने त्यो अपरिपक्व हुन्छ। राजा ज्ञानेन्द्र त्यहाँ जाँदैछन् भने उनको भ्रमणको सफलताको म कामना गर्न चाहन्छु। उनको सूत्रले भन्ने नै छ के कारणले उनी त्यहाँ गएका हुन्, किन गएका हुन्, अथवा मिडियाहरूले त्यो कुरा ल्याउने नै छन्, त्यसपछि मात्रै केही कुरा भन्न सकिनेछ। अहिले नै केही कुरा भनियो भनेदेखि त्यो त्यति तर्कसङ्गत तथ्यसङ्गत हुँदैन नहुने प्रष्टै छ।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।